हेलो हेलो साथीहरू, हामी चाहिँ यो यात्रा क्रममा, घुम्ने क्रममा चाहिँ यो सुन्दर यो पहाडको छेउमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ अहिले हामी आराम गरिरहेका छौँ। एकदमै सुन्दर फुलहरू फुलिरहेका छन् यहाँ ब्याकग्राउन्डमा, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हिमाचल हो, हिमाचल प्रदेश पर्छ इन्डियाको। यो चाहिँ सिमलादेखि तल पर्छ। देख्न सक्नुहुन्छ यहाँ एकदम सुन्दर हरियाली वातावरण रहेको छ। यता हेर्नुहोस् त, यो है बनमारा, हाम्रोतिर पनि बनमाराको फुल अलग थियो, यहाँ अलि अलग हुँदो रहेछ। हेर्नुहोस्, बनमाराको फुल अलग फुलिरहेको छ, हाम्रोतिर अलग हुन्थ्यो साथीहरू। अनि तल यहाँ पहाडमा पुरै खोचामा चाहिँ घर छ। इन्डियामा चाहिँ राम्रो विकास भएको छ। हाम्रो नेपालको पहाडहरू सब रित्तिसके। इन्डियाका पहाडमा हेर्नुहोस् त, यी तल चाहिँ यस्ता ठुला ठुला घरहरू उद्योगहरू खुलेका छन्। तपाईँहरूलाई म देखाउन गइरहेको छु कि जङ्गलको बिचमा तल पनि यत्रो गाउँ छ, सुन्दर गाउँ। यो चाहिँ इन्डियाको स्विजरल्यान्ड भनेर चिनिने ठाउँमा चाहिँ हामी पुग्दैछौँ माथि सिमला भन्ने ठाउँमा। सिमला झन् सुन्दर होला। म चाहिँ पहिलोचोटि जाँदैछु घुम्नको लागि चाहिँ साथीहरूसँग आएको थिएँ। हेर्नु साथीहरू, तपाईँहरूलाई मैले देखाउनेछु, धेरै दृश्य देखाउनेछु। तपाईँहरूले चाहिँ टचमा रहनु होला भन्न चाहन्छु मेरो। हेर्नुहोस्, यहाँ अब उकालो बाटो छ, यहाँ जङ्गल हेर्नुहोस् त, जङ्गलको पारी पनि यस्तै ठाउँमा ठुल्ठुला घरहरू छन् साथीहरू। हाम्रो चाहिँ यात्रा जारी नै छ र देख्न सक्नुहुन्छ यहाँको दृश्य। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु। यहाँको चाहिँ लेख हावापानी ठ्याक्कै नेपालकोसँग चाहिँ मिल्छ। यो कुनै समयको चाहिँ नेपाल नै थियो सायद यो। अमरसिंह बलभद्रको पालामा चाहिँ नेपालकै एरिया हो र अहिले चाहिँ अब समय परिस्थितिले चाहिँ भारतको परे पनि यहाँको चाहिँ नेपाली परिवेश, यहाँको लेक हावापानी धेरै मिल्छ। नेपाली पनि धेरै छन् यो ठाउँमा। यात्रा चाहिँ हामी जारी छ। हामी चाहिँ इन्डियाको स्विजरल्यान्ड भनेर चिनिने ठाउँ सिमला पनि देखाउनेछौँ। सुन्दर सुन्दर ठाउँहरू चाहिँ हामी घुम्नेछौँ। तपाईँहरू चाहिँ हाम्रो साथमा बस्नु होला भन्न चाहन्छु, हाम्रो साथमा रहनु होला भन्न चाहन्छु। हाम्रो पेजलाई फलो गर्नु होला, युट्युबलाई पनि सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। यहाँ गाडी पुगिरहेका छन्। इन्डियाको यो सुन्दर ठाउँमा पनि धेरै विकास छ। हाम्रो नेपालमा चाहिँ खासै छैन विकास, त्यही भएर युवाहरू चाहिँ पलायन भइरहेका छन् साथीहरू। हेर्दै गर्नुहोला।